हेलो नमस्ते गुड मर्निङ सबैजनालाई गार्डन अफ बिमलामा स्वागत छ है साथीहरू। सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म प्लान्ट रोपेको भन्दा पनि यो थोरै तिनो यो गमलाहरू चाहिँ रङ्ग्याउनु पर्यो भनेर यसो काम निकाल्दैछु साथीहरू। सबै उयो भएको छ नि त, यसपालि मैले तिहारमा रङ गरिनँ अनि सबै यस्तो हरियो पहेँलो भइरहेको छ, त्यही भएर यो रङ गर्नु पर्यो आज चाहिँ मेरो काम भनेर चाहिँ म चाहिँ यस्तो काम गर्न लागेको छु। अब चाहिँ अर्को हाम्रो पिटुनिया चाहिँ रोप्ने बेला भयो। अनि अब यो पिटुनिया रोप्नुभन्दा अगाडि चाहिँ म यसो यसलाई कलर गर्नु पर्यो भनेर चाहिँ कलर गरेर यो माटोहरू चाहिँ सुकाएर गर्नु पर्यो भनेर लागेको छु है त साथीहरू। म चाहिँ पिटुनिया फुलको लागि चाहिँ तयार गर्दैछु है साथीहरू। पिटुनिया मैले चाहिँ फेभिकल लिएर आएँ होइन, अनि गेरु म चाहिँ फेभिकल र गेरुलाई चाहिँ मिक्स गरेर लगाउँछु। यो फेभिकल चाहिँ अस्ति त्यहाँनिर 90 रुपिसमा दिएको जस्तो लाग्थ्यो, अहिले 150 लियो यसलाई चाहिँ। अब चाहिँ म घोलेर यो फेभिकल र पानी मिक्स गर्ने अनि यो लगाउने, यो हाल्ने गर्छु है त म साथीहरू। यो चाहिँ ल म मुछ्न स्टार्ट गरेँ है त। ल यहाँ चाहिँ मैले यो फेभिकल रेडी गरेँ। यो फेभिकलमा चाहिँ यसरी चाहिँ यो गेरु यसरी मिलाएर चाहिँ लगाइन्छ है साथीहरू। यसरी यसलाई चाहिँ अब पानी हालेर चाहिँ घोल्नु पर्ने अवस्था हुन्छ। यसलाई चाहिँ यसरी चाहिँ दुइटालाई राम्ररी मिक्स गर्नुपर्ने हुन्छ है त साथीहरू। ल म चाहिँ जहिले पनि यसरी यो फेभिकललाई चाहिँ यसरी मिसाएर लाउने गर्छु है साथीहरू। फेभिकल चाहिँ लगालु चिप्कालु फेभिकल चाहिँ। आजको मेरो चाहिँ यस्तो छ भिडियोहरू चाहिँ, ड्युटी चाहिँ दिउँसो घाम ताप्दै यो काम गर्नु पर्यो भनेर चाहिँ लागि परेको छु। पातलो भयो जस्तो छ, फेरि फेभिकलै नघोलिएको यहाँ हेर्नु न साथीहरू, पुरानो पनि मिसाइदिएको थिएँ कि मैले, नघोलिएको अवस्था फेभिकलको डल्लो परेछ। पुरानो पनि मिक्स गरिदिएको थिएँ मैले पोहोर ल्याएको, फेभिकल पनि एक्सपायर हुँदो रहेछ। ल यति गरेर चाहिँ म अब गमलामा दल्न सुरु गर्छु। आजको काम चाहिँ मैले स्टार्ट गर्दैछु ल, घाममा फुल प्रोटेक्सनको साथमा। आज चाहिँ मेरो भिडियो चाहिँ यस्तै यस्तै रहेको छ है साथीहरू। ल यो पुरानो फेभिकल चाहिँ यस्तो डल्लो पर्दो रहेछ यहाँ त, पुरानो चाहिँ घोलिएको नरहेछ।
डल्लै पो रहँदो रहेछ। मैले चाहिँ यसपालि तिहारमा दसैँमा रङ्गाइन कि साथीहरू, अनि त्यही भएको भएर अहिले यसरी बाजा बज्दैछ है। यहाँ चाहिँ यो सशस्त्रभित्र म्युजिकहरू के के बजाउँछ नि त, त्यही भएको भएर साह्रै डिस्टर्ब हुन्छ। मेरो भिडियोमा जहिले पनि देख्नु भएको होला, जहिले पनि प्या प्या र पिपी बजिरहेको हुन्छ, जहिले पनि यस्तै हो, प्या प्या र पिपी। मेरो चाहिँ प्या प्या र पिपी बज्ने काम जारी छ है साथीहरू। पुरानो फेभिकल चाहिँ म बिग्रिँदो रहेछ, फेभिकल पनि सबै चौटा चौटा भएर बसेको छ। पुरानोलाई रङ्गाउने काम हुँदैछ। मेरो चाहिँ यो अब पिटुनिया फुलको लागि चाहिँ तयारी हुँदैछ है साथीहरू। पिटुनिया अब चाहिँ पिटुनिया लिएर रोप्ने, पिटुनियाको सिजन भयो। धेरै त छैन मेरो होइन, छतमा थोरै थोरै मात्रै हो, तैपनि बाजाले साह्रै डिस्टर्ब गर्छ साथीहरू। मेरो चाहिँ यहाँ बाजा बजेको बजेको गर्छ। आज चाहिँ घाममा नसुतेर काम देखाउँदैछु साथीहरू। जहिले पनि म दिउँसो सुत्थेँ नि त, आज चाहिँ नसुतेर मेरो काम देखाउँदैछु यहाँनिर। जहिले पनि 12 बजीदेखि चाहिँ म 2 बजीसम्म सुत्छु कि, आज चाहिँ ड्युटी गर्दैछु। चिसो चिसोमा अलि निद्रा पनि लाग्दैन नि त भित्र, त्यही भएको भएर मेरो आज जाँगर चलाएर चाहिँ भिडियो बनाउनुतिर लाग्दैछु। यसलाई यो खुर्केर लगाउँदा पनि हुन्छ होइन, तर मैले चाहिँ यही माथिबाट यसलाई चाहिँ खुर्केर लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ है। अलि अलि यसो दलदाल मात्रै साथीहरू, यो चाहिँ नराम्रो हरियो नराम्रो देख्नुभन्दा यसो अलिअलि दलिस दले भन्ने कार्यक्रम मात्रै हो यो चाहिँ। घाम लागेको बेलामा जाँगर चलाइदिएको मात्रै हो साथीहरू मैले यो आज नसुतेर।
कम्ती साह्रो चिटिक्क घाम लागेन हौ आज। बज्दैछ है, बेसरी बज्दैछ। यो चाहिँ यस्तो ग्रिन चिटिक्क। ल रङ्गाउने काम चाहिँ गरिसकेँ साथीहरू। मेरो चाहिँ अघि चाहिँ हातमा फेभिकल भएको भएर मोबाइलै छुनु पाइनँ क्या मैले, एक्लैले भिडियो बनाउँदै थिएँ नि त मैले। र माटो पनि यहाँ लगभग सुक्दैछ। यो चाहिँ मेरो पिटुनिया फुल रोप्नुको लागि तयारी गर्दैछु म। गमला चाहिँ धेरै त छैन, थोरै नै छ है। सुकाउने काम पनि गरिसकेँ, मजाले सुकी पनि सक्यो। अहिले चाहिँ सुकी पनि सक्यो मजाले, थोरै मात्रै छ, यतिमा मात्रै। अनि यता पनि रङ्गाइसकेँ यो ठुलो ठुलोमा, यसरी ठुलो ठुलोतिर पनि रङ्गाइसकेँ। यहाँ चाहिँ हिबिस्कसहरू छ, हिबिस्कसहरू। अनि यता जिरेनियमहरूको यिनीहरूमा चाहिँ बोटैमा रङ्गाइदिएँ मैले, बोटैमा यस्तो गरेर रङ्गाइदिएँ। यहाँ चाहिँ जिरेनियमहरू छ, यहाँ जिरेनियमहरूलाई पनि अब यहाँ बाहिर सार्नुपर्ने अवस्था छ। जिरेनियमहरूलाई पनि यिनीहरूलाई चाहिँ बोटैमा सारिदिएको अवस्था। मेरो जिरेनियमहरूको हालत पङ्चर भएर बसिरहेछ। यसरी मैले चाहिँ यहीँ जहाँ जहाँ प्लान्ट छ त्यहीँ त्यहीँ चाहिँ रङ्गाइदिएको अवस्था छ है त साथीहरू। जिरेनियमको बिजोग फोक्से भइरहेको छ यहाँनिर। त्यतातिर चाहिँ रङ्ग्याउनु भ्याइनँ मैले, माथि फिनिस्ड भयो। ल आजको लागि चाहिँ मेरो भिडियो चाहिँ यहीँसम्म साथीहरू है। Thank you so much सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। मेरो चाहिँ आज गमला रङ्ग्याएको पनि यस्तो भिडियो बनाऊँ न त भनेर अझै साह्रो मिठो। आज मेरो काम चाहिँ यस्तै छ है साथीहरू। ल thank you so much. त्यहाँ पनि बाँकी रहेछ। ल बाई बाई साथीहरू, thank you so much for watching. Bye bye सबैजनालाई धेरै धेरै धन्यवाद।